Vyas Media Network. जुन कागजात आएको थियो होइन, जुन देशैभरि घुमेर चाहिँ जुन त्यो समयमा महामन्त्रीले बनाउनु भएको थियो होइन, त्यो हजुरले पढ्नु भएको थियो?
जस
होइन, जिस्ट लिनुभएको थियो नि होइन, हजुर सेटिस्फाइड हुनुहुन्थ्यो त्यसबाट?
यो अब कस्तो त्यो भयो भन्दा यसमा अलिकता I think प्रणालीगत साइडमा अलिकति भयो। हामीले महामन्त्रीसँग अरू केन्द्रीय सदस्यहरूलाई र त्यो एउटा टिओआर बनाएर पठाउनु पर्थ्यो क्या उहाँले त्योहरू गर्दाखेरि। सुर्खेतमा म पनि थिएँ है बाई the way.
त्यो ए हजुर पनि हुनुहुन्थ्यो सुर्खेतमा?
मैले त्यहाँ पार्टी सदस्य साथीहरूको सुनेको थिएँ र अपर्च्युनिटी के पनि पाएन। म उद्योग वाणिज्य सङ्घको मिटिङबाट गएको थिएँ। कर्णालीको साथीहरू खुसी थिए कि त्यो के भन्दा एटलिस्ट खेलकुदको त्यत्रो गेम हुँदैछ भन्ने त्यो त उत्साह हो नि त। कुनै पनि देशले त्यो ओलम्पिक गर्दा त कति वर्षदेखिको तयारी गर्छ, कर्णाली एक्साइटेड थियो। रिपोर्ट आउँदा त्यस्तो आयो क्या फेरि होइन। अब त्यसमा पठाउँदाखेरि हामीले एउटा मेकानिजम बनाएर पठाउनु पर्थ्यो, प्रदेशका सभापति त्यो सम्बन्धित जिल्लाको साथीहरूको संयुक्त हुनु पर्थ्यो। पछि महामन्त्रीले, पूर्व महामन्त्रीले त्यसरी ल्याउनु भयो त्यो होइन। मैले अब जिस्टहरू हेर्दा त्यसमा कति चिजहरू चाहिँ हामीले इन्टरनल डिस्कसन गरेर रिफ्लेक्सनको हिसाबमा करेक्ट गर्ने मेकानिजममा गयो भए त्यो सबैलाई फाइदा हुन्थ्यो कि त्यो। Are you getting my point? हामी दुईजना केमा वर्कआउट गरिरहेछौँ भए
इन्टरनली गर्नु पर्थ्यो होइन, एक्सटर्नली जानुभन्दा अगाडि
गरे भए अझ जाने, अनि त्यसको आउटकम चाहिँ हामीले पब्लिकमा अथवा सदस्यहरूमा टेस्ट गर्नु पर्थ्यो। किन भन्दा पार्टी पनि आफैमा एउटा सत्ता हो सन्चे, राज्य सत्ता भने जस्तो पार्टी सत्ता हो। उसले पनि एउटा शिष्टता, एउटा उसको विधि विधानमा एउटा प्रणालीमा त चल्न पर्ने। That's why मैले अहिले के भन्यो भन्दा पार्टीले चाहिँ अब आफ्नो प्रणालीहरू बनाउनु पर्छ भनेर भनेको कारण पनि यही हो।
स्ट्रक्चरको कुरा गर्नुभएको थियो हजुरले सुरुमै।
फङ्सनिङ पनि, structure and functioning as well, structural functionalism भन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।